आज जुन प्रकारले तपाईँहरूले यो खाना बनाएर है वितरण गर्नुहुँदैछ नि, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
नमस्कार। यो खाना हामीले सुरु गरेको आज झन्डै 4 दिन भयो है। यो सबैलाई थाहा छ र आज बिहानै मात्र हामीलाई यसमा हामीले जुन यो काम गरिरहेको छौँ यसमा सघाउनको लागि डाक्टर लामा फ्यामिलीले, डिआर लामा फ्यामिलीबाट हामीलाई चामल है, तेल, पानी, यो सबै कुराको गुड, दुध, चिनी इत्यादि सामग्रीहरू हामीलाई आज यहाँ सघाउनु भयो। त्यो सँगसँगै स्काभेन्चर ग्रुप कमलेश मिसले पनि केही सामानहरू हामीलाई पठाउनु भएको छ यहाँ, चामल, न्युटेला, तेल, गाजर, सिमी इत्यादि। त्यसबाहेक किशोर विके फ्रम म्युनिसिपालिटी उहाँले डोनेसन दिनुभएको थियो हामीलाई है। र मिस लाक्पा फ्रम लरेटो उहाँले पनि हामीलाई डोनेसन दिनुभएको थियो। सङ्गीता अगरवाल जनकलाल पेट्रोल पम्पले हामीलाई चामल पठाउनु भएको छ। दिपिका गुरुङले हामीलाई ग्यास फ्रम म्युनिसिपालिटी उहाँले हामीलाई ग्यास सघाइरहनु भएको छ, ग्यास यहाँ चल्नको लागि डोनेसन पनि छ उहाँको है। त्यो बाहेक आनी दिच्छेन फ्रम लद्दाख, उहाँ एकजना नन हुनुहुन्छ मेरो साथी, उहाँले पनि हामीलाई केही डोनेसन पठाउनु भएको थियो यहाँ तपाईँहरूले राम्रो काम गरिरहनुहुन्छ त्यसको लागि सहयोग भनेर। र म यो अहिले जुन किसिमको प्यानिक सिचुएसन छ है, पेन्डेमिक सिचुएसन छ, यसमा थुप्रै मान्छेहरू असुविधामा छ होइन। जग्गा जग्गाबाट मान्छेहरू भ्याक्सिन लाउनुको लागि आइरहेको छ र खानाको बन्दोबस्त छैन है। त्यसै पनि अहिले मेडिकल डिपार्टमेन्टले खाना राम्रोसितले खानु भनेर भन्दैछ र हामीले खाना एकदमै इम्पोर्टेन्ट छ भनेर नै खानाको व्यवस्था मिलाएको हो। र आज हाम्रो यहाँबाट तिन चार जग्गालाई लिएर हामीले खाना तयारी गर्नेछौँ। त्यो खानाहरू यहाँ रेडी तयार भएपछि हामी लगेर जानेछौँ। र यसको साथसाथै म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन चाहिँ एउटा टिम छ हिल पिपल वेलफेयर फाउन्डेसन र बिएलआई दार्जिलिङ बिएलआई च्याप्टर, यो दुईवटा मिलेर हामीले यो त्यसै पनि एउटा जोइन्ट भेन्चर हो है, मिलेर काम गर्नुपर्छ। अहिले जुन किसिमको एउटा पेन्डेमिक सिचुएसन छ र यसको लागि हामीले मेडिकल फिल्डमा होइन खाना वितरण भयो र यस्तो थुप्रै कामहरूलाई लिएर हाम्रो एउटा दुई तिनवटा टिमले खटिरहेको छ। र यसमा हिजो मात्र हामीले यहाँको काम सबै निप्टाएर सिएमओससँग हामी एउटा मिटिङ बस्यौँ है मेडिकललाई लिएर। र मिटिङ बस्दाखेरि सिएमओसले भन्दैछ जस्तै रिम्बिक भेग है, एकदमै दार्जिलिङ पाहाडदेखि टाढो रिमोट एरिया, र अर्को सुनादानी मुनि तुङसुङ भन्ने रहेछ, तुङसुङ भन्ने जग्गाको पेसेन्ट चाहिँ त्यहाँबाट आएको पेसेन्टहरू चाहिँ म्याक्सिमम् हस्पिटलमा उनीहरू मर्दैछ है। र त्यहाँ अलिकति मेडिकल फेसिलिटीहरू उहाँलाई जस्तै अक्सिजन कन्सन्ट्रेटर भयो, अक्सिजन सिलिन्डर, यो सबै कुराको प्रबन्ध गर्नु सक्यो भने चाहिँ कमसेकम उहाँहरूलाई हामीले केही राहत दिन सक्छौँ भन्ने उहाँहरूले हामीलाई भन्नुभएको छ। र यो कुरालाई लिएर हामी अबको 2-3 दिन बाद नै सायद हामी रिम्बिक भोलि हामी बुद्ध जयन्तीले गर्दा व्यस्त छौँ र 2 दिन बाद हामी सायद 27 नभए 28मा रिम्बिक जाँदैछौँ एउटा अक्सिजन कन्सन्ट्रेटर लगेर। र तुङसुङ क्षेत्रमा पनि हामी अरू मेडिकल किट्सहरू पनि लगेर जाँदैछौँ र तुङसुङ क्षेत्रमा पनि हामी जानेछौँ, गएर त्यहाँको जुन किसिमको पेसेन्टहरूको अवस्था छ है त्यसलाई लिएर हामी केही बन्दोबस्तहरू गरिरहेका छौँ। र यसमा हाम्रो एसपी शर्माले लगातार यो जुन चाहिँ मेडिकल यसलाई मेडिकल फेसिलिटीहरू है उहाँलाई यस विषयमा ज्ञान पनि छ, नलेज छ र रिमोट जग्गातिर चाहिँ यो कतिवटा कुरा प्रोभाइड गर्नको लागि हामीले यसमा सोचिरहेका छौँ र गरि पनि रहेका छौँ। र यसको लागि म सबैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो किरण सर हुनुहुन्छ, उहाँले हामीलाई यो काममा धेरै नै गाइडलाइन्स गरिरहनु भएको छ, सघाइरहनु भएको छ, मान्छेसँग जोगाजोग गरिरहनु भएको छ। सरलाई म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै म यहाँबाट के सन्देश दिन चाहन्छु भन्दाखेरि बिहान मात्रै एउटा फोन आएको थियो मलाई है, एउटा भाइको दिदी बित्नु भएको छ इडेन हस्पिटलमा र कति बेला दादा हुनसक्छ हस्पिटलको नेग्लिजेन्सी यस्तो कुराहरू गरिरहेको छ होइन। र म यहाँबाट एउटा सन्देश के दिन चाहन्छु भन्दाखेरि हामीले यो क्षेत्रमा कामहरू गरिरहेको छौँ। हाम्रो फोन नम्बरहरू सामाजिक सञ्जाल मिडिया मार्फत हामीले फोन नम्बरहरू सार्वजनिक गरिरहेको छौँ र त्यस्तो तपाईँको कुनै पनि गाउँघरतिर होइन यो कोरोनालाई लिएर कोभिड-19लाई लिएर कुनै किसिमको त्यस्तो असुविधाहरू छैन, हामी कहाँ सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई हाम्रोबाट एकदमै सहयोग गर्नेछौँ होइन। यहाँ सेफ होममा हाम्रो भोलिन्टियर्सहरू काम गरिरहेको छ, सेफ होममा हाम्रो राम्रो तालमेल छ, तपाईँहरूलाई सेल्फ होममा लगेर हामी धेरैभन्दा धेरै सहयोग गर्नेछौँ। र समाज, गाउँ समाजमा एउटा सन्देश के दिन म यहाँबाट दिन चाहन्छु भन्दाखेरि यो जुन किसिमको एउटा पेन्डेमिक सिचुएसन छ होइन, यसमा धेरै मान्छेहरू साइकोलोजी प्रब्लम भइरहेको छ होइन। यसमा चाहिँ हामीले धेरैभन्दा धेरै मान्छेहरूलाई सहयोग गरौँ सबैजना मिलेर। गाउँ समाजले पनि यदि कतै त्यस्तो खालके बिमारीहरू होइन देख्यो भने चाहिँ उहाँहरूलाई छिची दूर दूर गर्नुको सट्टा उहाँलाई भर सहयोग गर्ने चेष्टा गरौँ।
राम्रो बोलेर हुन्छ कि है, केही सहयोग गरेर हुन्छ कि। उहाँ एउटा मान्छे बिमारी हुँदाखेरि सबैभन्दा ठुलो बिमारीलाई के को खाँचो हुन्छ भन्दाखेरि एउटा मायाको खाँचो हुन्छ होइन, टेक केयरको खाँचो हुन्छ, केयरिङको खाँचो हुन्छ। र त्यो सोच हामीले राखेर नै त्यो बिमारीहरूलाई सहयोग गर्ने चेष्टा गरौँ। र बिमारीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूलाई त्यस्तो कुनै किसिमको सिम्टम्सहरू होइन त्यो फिल भइरहेको छ भने तपाईँ नडराउनुहोस् समाजसित। समाजले मलाई के भन्छ, समाजले मलाई बहिष्कार गर्छ, समाजले मलाई छिटो दूर दूर गर्छ भन्ने सोच नराखेर अगाडि आएर तपाईँले सहयोग आफ्नो गुनासोहरू समस्याहरू राख्नुहोस्। हामी सहयोग गर्नको लागि तपाईँहरूलाई तयार छौँ। आज थुप्रै मान्छेहरू होइन, जस्तै मिडियाकै साथीहरू तपाईँहरू बिहानदेखि खटिरहनु भएको छ होइन, तपाईँहरूलाई सम्पर्क गर्दा पनि भयो। र यस्तो थुप्रै मान्छेहरू छ जसले तपाईँहरूलाई बचाउनुको लागि, ज्यान बचाउनको लागि अघि आएर धेरैभन्दा धेरै काम गरिरहेको छ। र तपाईँहरू पनि खुलेर अगाडि आउनुहोस्, भन्नुहोस् हामीलाई है। हामी बाँच्नुपर्छ, बाँचेर धेरै काम गर्नुपर्छ। अनि म नि यो नै भन्छु है, एकअर्कामा तालमेल राखेर काम गरौँ। एउटा जुन चाहिँ पेन्डेमिक सिचुएसन छ, यो सिचुएसनमा तपाईँ हामी सबैजना मिलेर काम गरौँ। र एउटा निड्स है, अहिलेको एउटा वर्तमान समयको एउटा निड्स हो र यसमा हामी सबैजना मिलेर काम गरौँ। र हाम्रो जुन चाहिँ अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि थुप्रै मान्छेहरू अगाडि आएर हामीलाई सहयोग गरिरहेको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू सबैलाई। र साथसाथमा हामीलाई भोलिन्टियर्सको पनि धेरै खाँचो भइरहेको छ। हामीसँग कम्ती मान्छे छ, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। हामी नै यहाँ किचनमा काम गरेर फेरि अर्को जग्गा जानुपर्छ सक्नु बित्तिकै लगातार पछि होइन। अनि हजुर हजुर
होइन, तपाईँहरूले यो मध्याह्न भोजन है बनाइराख्नु भएको छ है, यो कुन कुन ठाउँलाई चाहिँ लिएर चाहिँ बनाउनु हुँदैछ र कतिजनाको क्यापेसिटीमा चाहिँ तपाईँहरूले तयार गर्नु?
हामीले दिनु 200 देखि 300 जना मान्छेको लागि यहाँ खाना तयार गर्दैछौँ है। तर हिजो जुन चाहिँ एउटा हामीले खाना यहाँ बनाएर लगाएर भानुभवनमा जुन किसिमको थियो खाना हामीले 200 जनाको लागि अरू ठाउँ पनि लागि तयार गरेको थियौँ, तर भानुभवनमा नै त्यो खाना ठिकै भयो है। अझै कतिजनाले पाएन पनि होला। र त्यो देख्दाखेरि चाहिँ खानाको जुन चाहिँ यो क्वान्टिटी छ है त्यसलाई बढाउनु पर्ने हामीले देखिरहेको छौँ। किनभने त्यो बाहेक कतिजना तपाईँहरूले देखिरहनु ट्राफिक होइन, बिहानै उनीहरू बिहान 4 बजे 5 बजे निस्केर ड्युटी गरिरहनु परेको छ। बिहानै कसैको घरमा पनि केही पाकेको हुँदैन है, उहाँहरू चिया पानी मात्रै खाएर निस्केको हुन्छ। र यसको लागि पनि ट्राफिकमा पनि हामीले एक टाइमको कमसेकम एक टाइमको खाना चाहिँ प्रोभाइड गर्नुको लागि हामीले सोचिरहेको छौँ र त्यो हामी गर्छौँ है। त्यसरी नै जस्तै मिडियाकर्मीहरू भयो, तपाईँहरू पनि बिहानै घरबाट निस्किनुहुन्छ होइन, बिहानदेखि यहाँको खबरहरू लिइरहनु भएको छ तपाईँले। र तपाईँहरूको लागि पनि यहाँ खाना तयार छ। तपाईँहरू एनी टाइम दिउँसो 1 बजीको समय राखेको छौँ हामीले मिडियाको लागि है, मिडिया साथीहरूको लागि। तपाईँहरू पनि यहाँ आएर खाना लिनु सक्नुहुनेछ हजुर।
अच्छा, यो मध्याह्न भोजन बाहेक अन्य तपाईँहरूको के अन्य प्रोग्रामहरू के के चाहिँ रहन्छ?
अन्य प्रोग्रामहरू हामीले सबैभन्दा इम्पोर्टेन्ट अहिले यो खाना बाहेक चाहिँ हामीले एउटा के सोचेको भन्दाखेरि मेडिकललाई लिएर होइन, जस्तै रिमोट एरियातिर हामी यहाँ किरण सर र हाम्रो एसपी शर्मा यी दुईजनाले चाहिँ यो मेडिकल जुन चाहिँ किट्सहरू होइन, मान्छेलाई चाहिने सामग्रीहरू जस्तै के के भन्ने छ, oxygen concentrator, oxygen oximeter, ग्लुकोमिटरहरूको व्यवस्था हामी गर्दैछौँ।
oximeter, glucometer.
यो त्यो बाहेक पिपी किटहरू भयो होइन, कतिपय मान्छेलाई चाहिने जस्तो सुगरको दबाईहरू, यो दबाईहरू यो सबै कुरा हामी मिलाउँदै एकदमै रिमोट एरिया है, बजारदेखि एकदमै टाढोको जग्गा जहाँ गाडी घोडाको असुविधा हुन्छ मान्छेलाई, त्यो जग्गातिर चाहिँ हामी यो कुराहरू प्रोभाइड गर्ने बारेमा पनि सोचिरहेको छौँ र यो हामी चाँडै नै गर्छौँ हजुर। यो 1-2 दिन पश्चात नै यो कामहरू हाम्रो अघि जानेछ हजुर।
यो केही गाउँमा चाहिँ हामीले सुन्नमा आइरहेछ है,
हजुर
कोभिड पोजिटिभ भइरहेको र गाउँ समाजले पनि त्यसलाई तिरस्कार गरिरहेको है, एम्बुलेन्स नपाएको, सहायता नपाइरहेको है, उहाँहरूले तपाईँहरूलाई चाहिँ कस्तो प्रकारले सम्पर्क गर्नु सक्छ?
हजुर हजुर। तपाईँहरूको मार्फत गर्नु सक्छ है, मिडिया साथीहरू हुन्छ, मिडिया साथीको मार्फत र साथसाथमा हामीले फोन नम्बर हाम्रो सार्वजनिक गरेको छौँ है, त्यो फोनमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र त्यस्तो कहीँ पनि असुविधाहरू छ भने दुईवटा सेफ होम होइन, हामी जहाँ हाम्रो भोलिन्टियरहरू खटिरहेको छ र हाम्रो एउटा सम्पर्क छ उनीहरूसित, र त्यहाँ हामी भर्सक यस्तो समय यस्तो पेसेन्टहरू कहीँ पनि छ भने हामी उहाँहरूलाई एकदमै उहाँहरूको लागि हामी अघि छौँ। हामी तपाईँहरूलाई हरेक कुराको सहयोग गर्नेछौँ है। तपाईँहरूले त्यति अब एउटा सम्पर्क गर्ने ट्राई चाहिँ गर्नुहोस्, त्यति नै भन्छु म यो विषयमा चाहिँ।